देख्दै ऐतिहासिक ठाउँ छ, हेर्नुहोस् न दुईतिरको पहरा कस्तो मजाले काटिएको छ हैन, सर्लक्क त्यो उपत्यकाको पानी त्यसरी आइरहेको छ।
इतिहासमा हामीले पल्टाएर हेर्दाखेरि मञ्जुश्री, तपाईँको भगवान्को, तपाईँ गोपाल वंशको धेरै कुराहरू छन् के।
हो
अति धेरै पछाडिको एउटा इतिहास छापेर बसेको ठाउँलाई सरकारले एउटा अनियन्त्रित कुरोलाई त्यसलाई नियन्त्रित कुरो गर्न खोज्नु त्यो चाहिँ राम्रो होइन।
काटेर त नेचुरल जुन ब्युटी छ भने त्यसलाई काटेर बनाउन सकिँदैन क्या, काट्ने कुरा त ठिक छैन।
तपाईँको 100 वर्षको कुरो टुकुचाको त थाहा छ नि, त्यो 100 वर्ष भएकोलाई उत्खनन नभएको होइन, त्यसमा बालेनले विवाद भयो भनेपछि त यो तपाईँको अब हामी 100 वर्ष कि 1000 वर्ष कि लाखौँ वर्ष पुरानो हामीलाई थाहा छैन।
हो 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 हो
इतिहासले हामीले सुने अब दैवी शक्ति भएको ठाउँ भन्छ होइन।
हो।
अब यसलाई चाहिँ तपाईँले हटाउनु भनेको त राम्रो होइन नि त्यो।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यतापट्टिको दृश्य उता पर हेर्नुहोस् त, पानी जसरी आइरहेको छ यो खोजबाट, चोभारको खोज हो। तत्कालीन अवस्थामा उपत्यका पुरै ताल थियो, पानीले भरिएको थियो र त्यसलाई मञ्जुश्रीले यही चोभारको यो पहाडलाई, यो चट्टानलाई काटेर पानी निकास दिएको भन्ने जुन किंवदन्ती रहेको छ, धार्मिक महत्त्व छ। यति बेला सरकारको एउटा निकायले राष्ट्रिय विपद जुन प्राधिकरणले ढुङ्गा हटाउने र यो खोजलाई अलि सम्याउने, विशेष गरी उनीहरूको मनसाय भनेको यसलाई फराकिलो बनाउने, यसलाई काट्ने भन्ने कुरा आइरहेको अवस्थामा नेपाली सेनालाई प्रयोग गरेर यसलाई ठुलो बनाउने भन्ने कुरा गरिरहँदाखेरि स्थानीयवासीले विरोध गरेका छन्।
पहिला चाहिँ त्यो खोलाको छेउछेउ घर थिएन, अहिले घरहरू धेरै बस्ती छ, त्यो हुनको कारण धेरै डुबान परेको छ। त्यसलाई कसरी लिने कसरी गर्ने भन्ने कुरा चाहिँ अब दुई पक्ष नै बसेर गर्दा चाहिँ राम्रो हुन्छ।
हो, किनभने धार्मिक हिसाबले यति ऐतिहासिक महत्त्वको ठाउँ पनि बिगार्नु भएन।
यसलाई विरोध हजुर, यसलाई मास्ने नै भएन, बिगार्ने नै भएन। यसलाई अब फेरि त्यहाँ डुबान भएर फेरि धेरै क्षति नै हुन्छ, मान्छेको मानवीय क्षति नै भइरहेको छ।
हो,
पोहोर पनि कतिजना डुबेर मऱ्यो।
यो नकाटेर डुबान भएको र काठमाडौँ
होइन, त्यो त सोचाइ मात्रै हो के।
तपाईँको अहिले
मञ्जुश्री डाँडो, मञ्जुश्रीले काटेको जुन ऐतिहासिक चोभारको यो गल्छीलाई छुन मिल्दैन।
मिल्दैन। अनि तपाईँको मापदण्डको हिसाबले हेर्दाखेरि पनि तपाईँको अब भन्दाखेरि यसो मिल्दैन, हामी त नेवार हौँ होइन।
हो
तपाईँको उपत्यकामा जसरी बसिरहेछ, सरी जति चलिरहेछ त्यो अहिलेको तपाईँको जति गाडीहरू बढिरहेछ नि, तपाईँले या त बाटो छ जति छ त्यति जमिन जग्गा बढ्ने होइन, गाडीहरू आयातहरू त्यति आयात थुपारेको छ।
हो हो हो, थुपारेको थुपारै छ।
अनि तपाईँको त उपत्यकै सबै बाटो बनाए पनि, नेपालले सबै बाटो बनाए पनि पुग्दैन होइन।
हो
तपाईँको यो स्थितिमा तपाईँको सफा सुग्घर अब हामी लगभग लगभग उपत्यकामा पहिलेको अहिलेको हिसाबमा 65 लाखको मान्छे होला, 45 देखि 65 लाखको मान्छे होला। तपाईँको यो उपत्यकाको हिसाबले हामीले सुनेअनुसार 20 लाखभन्दा बढी मान्छे बस्नु हुँदैन। अनि त्यो 20 लाख बस्नु नहुने मान्छेमा 65 लाख मान्छे बसिसकेपछि अवस्था त के हुन्छ? त्यो अवस्था त ठिक हुँदैन।
होचो ठाउँ चोभारको यो गल्छी, अब यसलाई पनि अझ फराकिलो बनाउने भन्ने कुरा वास्तवमा यदि ऐतिहासिक महत्त्व र धार्मिक महत्त्व थिएन भने काठमाडौँको जुन भैँसेपाटी साइडको अझ पानीलाई छिटो निकासको लागि त्यो फोर्नु, फराकिलो बनाउनु राम्रो कुरा होला, तर यो त ऐतिहासिक ठाउँ हो र ऐतिहासिक धार्मिक महत्त्वको कुरा छ।
मेरो मोहम्मद साकिब। यो त एउटा पर्यटनको लागि राम्रै ठाउँ रहेछ होइन। हेर्दाखेरि यहाँ नेचुरल ब्युटी भनेको त हाम्रो नेपाल जुन बुझिने छ नि, जहाँ पनि गयो भने नेचुरल ब्युटी छ।
हजुर,
यो पनि हेर्दा त रमाइलो छ, त्यही भएर सबैजना यहाँ हाम्रो सबैजना छन्, धेरैजना घुम्न आउँछन्। झन् मञ्जुश्री पार्क भनेर त चिनिने ठाउँ हो नि।
राजेन्द्र लाखा, भक्तपुर।
कहाँदेखि हजुर? ए, अब सुनिहाल्नुभयो होला है समाचारतिर, यो त अनौठो लागेन तपाईँलाई?
हजुर, अब यो अनौठोको मात्र कुरो रहेन के, यो वास्तविक ऐतिहासिकले दिएको यानि इतिहासले दिएको हरेक कुरोहरू।
हजुर हजुर,
तपाईँले एउटा कानुनमा पनि एउटा के छ भन्दाखेरि 100 वर्ष भएको चिजलाई छुनु हुँदैन भनेर होइन।
हो हो,
रत्न मानव म भैँसपाटी।
कहाँदेखि आउनुभएको छ सर चाहिँ?
यो खास यो के भने नहुने कुरा भइरहेको छ क्या, पहिलादेखि यो भइरहेछ होइन।
हजुर हजुर,
अहिले आएर यो किन ठुलो गर्नु पर्यो?
हो,
यो त यो मनुश्रीलाई काटेर गरेको यो ठुलो बनाएको हो।
तपाईँको कुनै एउटा यो सानो ढुङ्गा मात्र हटाउनु पनि यो इतिहासलाई छुनु हो क्या, इतिहासलाई मात्र छुनु हो, राष्ट्रको एउटा गौरवमय कुरो र राष्ट्रियतामा भएको कुरोहरूलाई त्यसलाई अपमानित गर्नु हो क्या।
मेरो विकास मगर, म हेटौँडाबाट आउँथ्यो, बस्ने यहाँ लगनखेलमा हो।
हजुर, कहाँदेखि सर? ए, चोभार त पटक पटक आइरहेको ठाउँ हो।
हजुर, देखिरहेको यो त पहिल्यैदेखि देखिरहेको ठाउँ हो।
ए
पहिल्यैदेखिको ऐतिहासिकलाई चाहिँ मास्न नहुने हो होइन। यसलाई वैकल्पिक ऊ चाहिँ हेर्नुपर्ने हुन्छ। यसलाई मासेर नै हुन्छ भन्ने छैन, समस्या समाधान हुन्छ भन्ने छैन होइन।
हजुर,
यसलाई चाहिँ अब यो डुबान पनि भइरहेको छ, त्यसले गर्दाखेरि सानो पनि छ होइन।
हो हो
यो वर्षा धेरै नै भएको कारणले गर्दा पोहोर पनि यो सानो हुनाको कारण यो नखुतिर धेरै डुबान परियो होइन।
हो
यहाँबाट पानी पास छिटो नहुनाको कारणले गर्दाखेरि यो मेडिसिटीसम्म नै असर परेको थियो।
हो,
त्यही हुनाको कारणले सरकारले गर्नु बढाउनु खोजेको होला, तर अब यो यहाँको स्थानीयले विरोध चाहिँ गरिरहेको छ, अस्तिदेखि न्युज देखिरहेको मैले नि।
हो,
अनि अब यसलाई अब कसरी हुन्छ, अब सहज गर्नुपर्छ। यहाँको स्थानीयको कुरा पनि सुन्नु पऱ्यो, सरकारले पनि अब त्यसलाई चाहिँ कसरी मिलाएर गर्ने भन्ने कुरो चाहिँ हो।
यो त धार्मिक कुरा हो नि होइन?
हजुर
मञ्जुश्रीले उति बेलाको यो काठमाडौँ उपत्यकाको चाहिँ छुट्टै कहानी छ नि त होइन?
हजुर,
जुन पहिलेको ताल पोखरीलाई कसरी चाहिँ यो खड्गद्वारा कसरी काट्यो हेर्नुहोस् त, यत्रो चट्टानहरूलाई होइन पानी निकास दिएको ठाउँ अब सरकारले काट्छु भनेर त्यो हुन्छ?
काट्न त मिल्दैन नि, मिल्दै मिल्दैन,
प्राकृतिक सौन्दर्यतालाई यत्तिकै छोड्नुपर्छ तपाईँको मत।
छोड्नुपर्छ, यत्तिकै छोड्नुपर्छ नि।
हस्, thank you sir.
यो अहिले तपाईँको उपत्यका त भाँसिरहेछ, यो तपाईँले न्युजमा धेरै कुरोहरूमा सुन्नुभएको छ होइन। अब अहिले यो तपाईँको पानी पनि अब स्थायी रूपबाट नचल्ने, त्यसमा पनि तपाईँको भाँसिरहेको अवस्थामा यसरी कुनै चलिरहे अब प्रकृतिले दिइरहे प्रकृतिको नियमबाट चलिरहेको चिजलाई अप्राकृतिक रूपबाट तपाईँ कुनै बिगारेर यसलाई लाँदाखेरि उपत्यकालाई पनि नराम्रो हुन्छ कि त्यो ठाउँलाई पनि नराम्रो हुन्छ। तपाईँको अब जति जसरी चलिरहेछ त्यो प्रकृतिले चलाएको त्यसलाई त्यही रूपबाट चलाउन दिनुपर्छ क्या।
हजुर,
त्यसलाई अर्को नयाँ कुरोबाट तपाईँले त्यसलाई हेर्न चाह्यो भने तपाईँ अब भोलि अब त्यहाँ अप्ठ्यारो होला या अब खन्ला फेरि यहाँ होला अरू होला, तपाईँको के इतिहास रहन्छ र यसरी हेर्दै जाँदा तपाईँ हरेक कुरोले छेक्न सक्छ नि।
हो
त्यो राष्ट्रिय रूपबाट चाहिँ जस्तै विदेशमा गर्छन्, जति मान्छे त्यहाँ रहने हो त्योबाट अरू बिस्तारै सार्दै जानुपर्ने, काभ्रेबाट सिन्धुपाल्चोक त्यसो नगरिकन थुपार्ने सबै उपत्यकामा, अनि उपत्यका थुपारेर यहाँ काट्नुपर्ने त्यहाँ काट्नुपर्ने भन्दै हुँदाखेरि त मिच्दै जाने केही पनि नहुने भयो।
हो, जग्गा पनि खोला पनि मिच्ने फेरि।
तपाईँको भोलि त बसन्तपुर पनि काम नलागे त्यो पनि बाटो बनाउनु पर्ने स्थिति होला, भोलि गएर तपाईँ भक्तपुरको चाहिँ मतलब चाहिँ सबै बाटो बनाउनु पर्ने परिस्थिति होला क्या। त्यो तपाईँको चाहिँ इतिहास लिएर कुनै त्यसले छेकेको चाहिँ होइन, यो मानवीय चाहिँ विकृति हो, यो मानवीयले भरे यो भएको हो। अहिलेको तपाईँको अब सरकारको कुरो गर्दाखेरि उहाँहरू स्थायी रूपबाट र इतिहास जोगाउने र राष्ट्र जोगाउनेतर्फ छैन, ध्यान चाहिँ केन्द्रित चाहिँ चाहिने नचाहिनेमा केन्द्रित भएको हुनाले उहाँहरू यहाँ पुग्नु भएको हो क्या यो।
हजुर, मञ्जुश्रीले जुन एउटा किंवदन्ती रहेको छ, त्यो किंवदन्ती जसले एउटा काठमाडौँको महत्त्व गरिमा बढाइरहेको छ र एउटा काठमाडौँको वास्तविक जुन पुराना कुराहरूलाई एउटा गर्व गर्न लायक ठाउँ बनिरहेको छ, त्यस्ता कुरालाई चाहिँ चलाउनु हुँदैन भनेर स्थानीयवासीले यसरी खबरदार मञ्जुश्री गल्छी छुन पाउँदैन भनेर बोर्ड पनि राख्नु भएको छ।
सुनिल तामाङ, म मनमैचीबाट।
कहाँदेखि आउनुभयो? ए, मनमैजूबाट है। यो चोभारमा पहिले पनि आउनुहुन्थ्यो?
पहिला आउँथ्यो, अहिले अब धेरै दिनपछि, धेरै वर्षपछि आइयो।
ए, कस्तो छ घुम्नलाई? राम्रो ठाउँ छ?
घुम्न त ठाउँ त राम्रै छ,
काठमाडौँ धेरै डुब्छ भन्ने कुराहरू आइरहेको छ, त्यही भएर यसलाई अलिक फराकिलो बनाउनु पर्छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
यो फराकिलो बनाउने नै जरुरी छ, जसरी पनि जरुरी हुनुपर्छ।
हजुर,
तपाईँको ठुलो पानी पऱ्यो भने तपाईँको बाढी पहिरो आउँछ होइन, काठमाडौँ डुबान हुन्छ।
हो,
तपाईँको यहाँ बन्द भयो भने डुबान हुन्छ, एकदम काठमाडौँवासीहरूलाई असरै पर्छ, ठुलो असर पर्छ। त्यही भनाइ छ
डुबान समाधान गर्नुहुन्छ, डुबान समाधान गर्नु पर्यो, तर धार्मिक कुरा मास्नु भएन।
पऱ्यो, मान्नु भएन।
मिन गोर्धामे।
यति बेला चोभार घुम्न आउनुभयो, पहिले पनि आउनुहुन्थ्यो?
हजुर, चोभार आएको।
कस्तो लाग्छ यो ठाउँ तपाईँलाई?
चोभार चाहिँ राम्रो छ, पर्यटकीय स्थल छ, सबै घुम्ने हेर्ने ठाउँ राम्रो छ।
हजुर, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म सुदूरपश्चिम बझाङदेखि।
ए, बझाङदेखि है, यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु किर्तिपुर।
ए, अब यो किर्तिपुरको छेउमा रहेको चोभार, जहाँ चाहिँ मञ्जुश्रीले काटिसकेपछि यो पहाडको निकास दिइसकेपछि उपत्यकाको पानी गयो र उपत्यकामा बस्ती बस्यो भन्ने जुन किंवदन्ती छ होइन, अब अहिले सरकारले यो ठाउँ साँघुरोमा यसलाई ठुलो बनाउने काट्ने भन्ने जस्तो चर्चा आएको छ नि।
हजुर हजुर, त्यो ठिकै हो, सही हो।
हजुर,
त्यहाँ अलि फराकिलो बनाउनु पऱ्यो, डुबान नहुने हुनसक्छ, त्यो राम्रो हो। अलि फराकिलो बनायो भने
तर स्थानीयले विरोध गर्नुभएको छ नि फेरि, यो त धार्मिक कुरा हो, अब धार्मिक कुरालाई चलाउन हुँदैन भन्नुहुन्छ त।
के गर्नु। हजुर, होइन, धार्मिक कुरा भयो भने अलि फराकिलो गरेर डुबान नफडाउँ, अलि राम्रो हुन्छ भन्ने हो क्या, त्यो भयो नि।
जे होस् डुबान समाधान हुनु पर्यो, तर डुबान समाधान अथवा विशेष गरी चाहिँ खोला खोल्साहरू पनि मिचिएको छ काठमाडौँमा।
हजुर हजुर, खोला खोल्सा सबै मिसेको राम्रो छ ठाउँ।
सरकारी जग्गा मिचेर घर पनि बनाएको देखिन्छ धेरै ठाउँमा।
हजुर, धेरै ठाउँमा त्यस्तै छ अब नेपाल यहीँतिर।
हो, त्यो भएर वास्तवमा सरकारी जग्गा मिच्ने भन्दा नि त्यसको व्यवस्थापन गर्नु पर्यो होइन, धार्मिक कुराको चाहिँ संरक्षण गर्नु पर्यो।
एकदम संरक्षण गर्नु पऱ्यो।
यहाँको भनाइ चाहिँ के छ, यो काट्न हुन्छ कि हुँदैन?
अब के हुन्छ भने अब सिचुएसन अनुसार त नहुन पनि हुने भन्नु मिल्दैन, हुन्छ पनि भन्नु नहुने यस्तो अप्ठ्यारो छ कि हुँदैन भनौँ भने पनि अब यस्तै भयो भने त हाम्रो बस्ती पनि डुबान, पछि यस्तै ठुलो बाढी आयो भने त हाम्रो बस्ती पनि डुबान भयो भने के पनि भएन।
यो ऐतिहासिक महत्त्वको वास्तवमा यसो हेर्दाखेरि पनि सर, काठमाडौँ कुनै समय ताल थियो भन्दाखेरि ओहो हो कि क्या हो जस्तो देखिन्छ नि यो देख्दाखेरि होइन।
देखिन्छ। हजुर हजुर।
अनि यहाँ आएर हेर्नुहोस् त यति ठुल्ठुला चट्टानहरू काटिएको छ होइन, यति सानो खोजबाट बगेको छ, मञ्जुश्रीसँग जुन जोडिन्छ त्यो त सत्य जस्तै देखिन्छ नि होइन।
अब तपाईँ त्यो चाहिँ हो त तपाईँको यो धार्मिक महत्त्व पनि छ, यहाँ मन्दिर छ होइन, गणेशको मन्दिर छ।
धार्मिक महत्त्व छ नि यहाँ। हो
यहाँ तपाईँले यो प्रश्न यसो हेर्दाखेरि नै पनि यो चाहिँ तपाईँलाई मानवबाट बन्या होइन, यो दैवीबाट भगवान्कोबाट पनि बन्या जस्तो प्रश्न देखिन्छ क्या।
हो
तपाईँले यस्तो चाहिँ इतिहास कोरेको ठाउँलाई अलिकति मात्र चाहिँ छोयो भने यो इतिहास मेटिन्छ क्या। इतिहास मेट्न साथ त हाम्रो पहिचान पनि मेटिने भयो नि। हामीले इतिहास जोगाउनु भनेको हाम्रो पहिचान बढाउनु हो क्या। इतिहासलाई कहिले पनि मेट्नु हुँदैन। जसले इतिहास मेट्न सक्छ आफ्नो पहिचान मेट्नु, आफ्नो पहिचान मेट्नु भनेको आफ्नो राष्ट्रलाई सिध्याउनु हो क्या। त्यसो भएको हुनाले यस्ता घटनाहरू घटिरहन्छन्। यी घटनाहरूको तपाईँहरू पनि पत्रकार हो, यी कुरो तपाईँलाई आवाज उठाउनुपर्छ, यो आवाजलाई लिएर अगाडि बढ्नुपर्छ। हामी नेपालमा बसेका नेपाली हो, अब पार्टीको कुरो सबै कुरो गरेर पनि हामी अगाडि बढ्ने छैन। अब नेपालको नेपाली भएर लड्नु पर्यो क्या।
हो,
त्यहीबाट हाम्रो इतिहास रचना हाम्रो देशको चाहिँ उन्नति हुन्छ भन्ने हामी विश्वास गर्छौँ क्या।
एकदमै धन्यवाद सर, हस्, thank you.
ए हस्।